तपाईँ त्यो पार्टीको शक्तिशाली उपाध्यक्ष हुनुहुन्थ्यो तत्कालीन समयमा। त्यो पार्टी किन बन्यो, किन फुट्यो, यसका धेरै कुराहरू त आइरहेका छन्, तर चुरो कुरो त तपाईँलाई थाहा होला नि, फुट्यो चाहिँ किन
फुट्यो किन भने सामान्य विषयले पार्टी एकता भयो, दुईटा अध्यक्ष बन्यो। दुईटा अध्यक्ष हुँदा पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टीको विधानमा दुवैजनाले हस्ताक्षर गर्नुपर्ने, आज एकजनाले अध्यक्षता गरेपछि भोलि अर्कोले अध्यक्षता गर्ने, कहिल्यै पनि अर्को किसिमले चाहिँ भेदभाव नगर्ने, यसरी चाहिँ हामीले बराबर बराबर बनाउने भनेर भन्ने गरेको थियो। तर त्यहाँ केपीको अगाडि बोल्न नसक्ने, पछाडि यो पनि भएन त्यो पनि भएन भनेर प्रचण्डजी भन्ने। केपीले सधैँभरि बैठक बालुवाटारमा बोलाउने, बालुवाटारमा गइसकेपछि म सिनियर व्यक्ति, म आफै उपस्थित छु, प्रधानमन्त्री हुँ, अब यस मैले त अध्यक्षता गर्नै पर्यो भनेर आफै अध्यक्षता गर्ने। अनि अरूले विषय उठाउँदाखेरि त अध्यक्षता गर्न दिनु पर्यो नि। मैले अध्यक्षता गरेदेखि उहाँ सदस्य बन्नुहुन्छ, उहाँ पनि अध्यक्ष हो नि। अनि अन्तिममा एउटा विषय छलफलै नगरिकन पार्टी विधानमा समावेश भयो, संयुक्त अध्यक्षता, जसले गरे पनि दुवैजनाले गरेको हुने, एकजनाले अध्यक्षता गरे पनि दुवैजनाले गरेको हुने भन्ने त्यस्तो किसिमको संयुक्त अध्यक्षताको अवधारणा उहाँहरूले विकास गर्नुभयो।
भन्ने निर्णयमा पुग्यो,
तर त्यो छलफल गरेर विकास गरेको होइन, उहाँहरूले एक्लै चाहिँ एक दुईजना बसेर गर्नुभयो हो। त्यस्तो चाहिँ अवस्थामा हामीले, म सहितका केही साथीहरूले बाहिरबाट हेर्दा केपीको अगाडि प्रचण्डजी ज्यादै ज्यादै दबिरहनु भएको छ र कुनै पनि बेला उहाँले पार्टी विभाजन गर्न सक्नुहुन्छ, फुट्न सक्नुहुन्छ, बस्न सक्नुहुन्न भन्ने डरले एक किसिमको चाहिँ त्रास भयो। त्यसकारण उहाँलाई कमरेड प्रचण्डको पदको अध्यक्षको अगाडि कार्यकारी थप्ने, कमरेड केपीको त्यसै एक नम्बरमा हुँदै हुनुहुन्छ, उहाँले सरकार सञ्चालन गर्नुहुन्छ, प्रचण्डले पार्टी सञ्चालन गर्नुहुन्छ, यसो गरौँ भनेर सल्लाह गऱ्यौँ म, विष्णु पौडेल र अरू एक दुईजना भएर। र यो हामीले सल्लाह गरेका छौँ नभनिकनै विष्णु पौडेलले केपीसित भन्नुभयो। केपीले एक दिन सचिवालयको बैठकमा अचानक ल अब पार्टी सञ्चालनमा कमरेड प्रचण्ड केन्द्रित हुने, म सरकार सञ्चालनमा केन्द्रित हुने गरी कार्यविभाजन मानौँ हामीले, र त्यसो गर्नको निम्ति तपाईँ कमरेड प्रचण्ड आजदेखि कार्यकारी अधिकार सहितको अध्यक्ष तपाईँ हुने, तपाईँको पदको अगाडि कार्यकारी राख्ने भयो, ल माइनेट गर्नुहोस् भनेर भन्नुभयो। माइनेट लेख्नुभयो महासचिव विष्णु पौडेलले। त्यत्तिकैमा प्रचण्ड भावुक हुनुभयो, प्रधानमन्त्री दुईपटक भइसकेको छु, मलाई म यसो भन्नुभयो, यो प्रचण्ड प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, प्रचण्ड प्रधानमन्त्री नहुँदै प्रचण्ड हो, मलाई प्रधानमन्त्री बन्न पर्दैन, अब तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्। त्यो बोलिसकेकै छैन केपीले, ल महासचिव माइनेट लेखिहाल्नुहोस् भनेर भन्नुभयो। हामीले त्यस बेला तुरुन्तै माइनेट लेखिहाल्ने गरिँदैन थियो, अनि के विष्णुले तुरुन्तै लेखिहाल्नुभयो, गयो।
लेख्नुभयो
5 दिन 6 दिनपछि उहाँले मलाई बोलाउनु भयो, ठुलो गल्ती भयो कामरेड, प्रचण्डले मलाई भन्नुभयो गल्ती भयो, छोड्न नहुने भनेर भन्नुभयो।
भनेको प्रचण्डले तपाईँलाई बोलाएर ठुलो गल्ती भयो भन्नुभयो।
छोड्न नहुने थियो, ज्यादै ठुलो ब्लन्डरै गर्नुभयो। यो तपाईँलाई सधैँभरि यो पार्टी एकता हुने नहुने, रहने नरहने आदि इत्यादि यो सबै यसैले चाहिँ निर्धारण गर्छ। यति ठुलो चाहिँ गल्ती गर्नुभयो तपाईँले, अब यसमा त म तपाईँसित बोल्न पनि चाहन्न भनेर मैले धेरै तितो चाहिँ उहाँलाई चाहिँ व्यक्त गरेँ। र त्यो कसरी प्राप्त गर्ने भनेर भन्नेमा लाग्नुभयो। अनि त्यसलाई माधवले, झलनाथले, नारायण काजीले, अरू साथीहरूले साथ दिन लाग्नुभयो र म पनि उहाँकै साथमा थिएँ।
ए, त्यसरी विवादको टकराव त्यहाँबाट आरम्भ भयो।
त्यो बढिरहेको थियो। अनि पछि गइसकेपछि पार्टी विभाजनै गर्ने भन्ने ठाउँमा यो टिम चाहिँ पुग्यो। पुगिसकेपछि मैले कान समाते गल्ती गरेँ, यो यसरी चाहिँ म एउटा सचिवालयभित्र टिम बनेर त्यतातिर चाहिँ म पस्न नहुने, मैले पार्टी मिलाउनुको निम्ति नै नेताहरूलाई मिलाउनुको निम्ति लागिरहनु पर्ने ठाउँमा म गर्न हुन्न भन्दा भन्दै भन्दा भन्दै चाहिँ फसेँ। अब म चाहिँ जाँदैन भनेर म अलग भएँ।
सर, अब मैले एक वाक्य उत्तरको अपेक्षा राखेँ।
त्यो
यो अवस्थामा केपीलाई म 5 वर्ष प्रधानमन्त्री स्वीकार गर्न तयार छु, म कार्यकारी भएर अगाडि बढ्छु भनेर स्वीकार गरेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनी तयार चाहिँ किन भएछन् र 5 दिन पछाडि फेरि मैले धेरै ठुलो गल्ती गरेँ भनेर अरू नेतालाई जुटाएर रिभर्स स्विचतर्फ आउने चाहिँ तपाईँको यात्रा चाहिँ किन तय गरेछन्, बुझ्न भ्याउनु भएको छ?
मैले उहाँले जे गर्नुभयो त्यो ब्लन्डर गर्नुभयो। भाइ बहिनी भएको भए मैले गालामा पिटेर चाहिँ सुरु गर्थेँ सच्याउने काम। ठुल्ठुला नेताहरूलाई त्यसो गर्न पनि भएन।
अध्यक्षलाई पिट्न मिलेन।
त्यो त आधा आधा कार्यकाल प्रधानमन्त्री भनेर भन्ने त पार्टी एकताको मूल आधार हो।
त्यसो भए सर, हामीले यसलाई सारमा बुझ्दा त पुष्पकमल दाहाल प्रचण्डको भावनात्मक त्रुटिका कारणले गर्दा यो छिन्नभिन्नको अवस्थामा पुगेको रहेछ, होइन त?
भावनात्मक हो पुग्यो उहाँको भावनात्मक त्रुटि, त्यसलाई आफ्नो शक्तिशाली चाहिँ हुनको निम्ति प्रयोग गर्ने केपी ओलीको दाउ। यी दुइटै मध्ये उहाँले सबै छोडे भनेर भन्दा बित्तिकै उहाँले चाहिँ केपीले भन्न पर्थ्यो नि त, यसो हुन्न, हाम्रो सहमति भइसकेको छ, त्यो सहमति हाम्रो पार्टी एकताको सहमति हो, तपाईँ आधा कार्यकाल तपाईँ नै हो प्रधानमन्त्री, आधा कार्यकाल म हो प्रधानमन्त्री, यसो नगरौँ भनेर भन्न सक्नु पर्थ्यो। मलाई लाग्यो त्यो मलाई चाहिँ बार बार प्रचण्डको निम्ति माओवादीले साथ दिएछ भनेर भनिरहेका बेलामा मलाई चाहिँ लाग्यो उकुस मुकुस भयो, ल गल्ती भयो भनेर भन्ने म लागिरहेको छ। तर बोल्न म पनि सकिनँ र मलाई लाग्छ कि म बोल्नु पर्थ्यो, मैले त्यसलाई चाहिँ त्यो हुन दिनु हुन्थेन, त्यो निर्णय कुनै पनि हालतमा हुन दिनु हुन्थेन भनेर भन्ने मलाई अहिले लागेको छ। किन म बोल्न सक्थेँ, मैले भन्न सक्थेँ, तर त्यस बेला म पनि दबेँ।
अब यो त्यसरी तिक्तता, त्यस पछाडि हिलो छ्यापाछ्याप, असाध्यै तल्लो तहको गाली बेइज्जतीसम्मको अवस्थामा पुग्नुभयो ओली र प्रचण्ड र सरकार बनाउन पुग्नुभयो नेपाली कङ्ग्रेसका सभापतिसँग मिलेर चुनावी गठबन्धन।
होइन, त्यति पनि होइन नि त। प्रचण्डले त कतिसम्म चाहिँ गर्नुभयो भने ने.क.पा नेता अध्यक्ष छँदाछँदै नेपाली काङ्ग्रेसको सभापतिसित गएर सम्झौता गर्नुभयो। प्रचण्ड आफ्नै प्रधानमन्त्री, अर्को अध्यक्ष प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीबाट हटाउने र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई ल्याउने, त्यसपछि शेरबहादुर देउवा पहिला प्रधानमन्त्री अनि पछि आफू प्रधानमन्त्री हुने सम्झौता गर्नुभयो।
त्यो तिक्ततापछि फेरि दुई पटकसम्म माओवादी र एमाले किन मिले, फेरि किन फुटे?